ल बधाई छ रबि लामिछानेलाई, एकदम बधाईकै कुरा छ। फुटबलमा के हुन्छ, एउटै गेममा 3 गोल हान्यो भने ह्याट्रिक हुन्छ नि, यसै गरी रबि लामिछानेलाई पनि एउटै महिनामा 3 चोटि पक्राउ पुर्जी जारी भएको छ भनेपछि ठ्याक्कै ह्याट्रिक भएको छ। यसै गरी कार्तिक 2 गते थियो भने अहिले मङ्सिरको 2 गते आज ठ्याक्कै एक महिनामा 3 चोटि पक्राउ पुर्जी जारी भयो। पोखरामा सूर्यदर्शन, रूपन्देहीमा सुप्रिम, यसरी काठमाडौँमा कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी संस्थाको रकम अपचलन गरेको भन्दै आज फेरि एकचोटि पक्राउ पुर्जी भएको छ। यो इन्ट्रेस्टिङ कुरा पनि छ। अब तपाईँलाई के लाग्छ, यो प्रतिशोध होला कि के होला? अब कतिपय मान्छेको त भनाइ के छ भन्दा जति घुमायो त्यति फाइदा भइरहेछ भन्ने पनि छ, समर्थकहरू बढेका भन्ने पनि छ। र अब काठमाडौँ पनि ल्याउने नै होला छानबिनको लागि। अब अलि ल्याउनन् कि पछि ल्याउनन् त्यो त हेर्न बाँकी छ। जे होस्, इन्ट्रेस्टिङ कुरा यस्तो भएको छ, एकै महिनामा 3 चोटि पक्राउ परेको यो पनि रबि लामिछानेको अर्को रेकर्ड होला नेपालमा। जहाँसम्म लाग्दाखेरि उनको हरेक कुरा रेकर्डै रेकर्ड भएको छ। अब लामिछानेलाई बधाई भन्ने कि सरकारलाई बधाई भन्ने, 3 चोटि पक्राउ पुर्जी जारी गरेकोमा बधाई भन्ने कि 3 चोटि पक्राउ पुर्जी खाएकोमा बधाई भन्ने, जे होस् जसलाई पनि बधाई चाहिँ बधाई छ। यो नेपालमा नयाँ रेकर्ड भयो।